ल है साथीहरू, आज मेरो साथी घर जाँदै हुनुहुन्छ, उहाँको लागि के सामान किन्नका लागि म आज मार्केट जाँदैछु र आज हामीले के के किन्छौँ तपाईँहरूलाई म सबै देखाउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त।
ल साथीहरू, यहाँ यी साथीलाई भेटिसकेँ, अब घर जाँदै हुनुहुन्छ उहाँ होइन। यहाँ हेर्न सक्नुहुन्छ। आज उहाँको लागि केही सपिङ गर्नको लागि अलिकति चक्लेट सक्लेट के के किन्ने रे, मोबाइलहरू होइन। हामी मार्केट जाँदैछु। यहाँ अगाडि चाहिँ बस पार्क छ, त्यहाँ वेटिङ गरेर अनि हामी बस मार्फत चाहिँ आज मार्केट जाँदैछौँ। त्यहाँ तपाईँलाई चाहिँ देखाउनेछौँ। यहाँ हेर्नुहोस् त, आम्मा गाडीहरू हेर्नुहोस् त, वाह यार, भेरी हेर्नुहोस् त, यतातिर ठाउँ यस्तो छ। यो मलेसिया हो है, युरोप चाहिँ होइन है, मलेसिया। हामी यहाँ जाँदैछौँ। अब हामी एकछिन चाहिँ यहाँ रोड पार गरेर ऊ यहाँनिर वेटिङ गर्छौँ है, यहाँनिर हामी वेटिङ गर्छौँ होइन, अनि हामी बसमा जान्छौँ। हेर्नुहोस् है त आजको यात्रा कस्तो हुन्छ हाम्रो चाहिँ। मेरो बन्धु भाइ छ यहाँ, बन्धु भाइ यो बीबी के साथ बात करता है साला, छुप छुप के। देख्नुभयो ल साथीहरू, फाइनली चाहिँ बसमा बसियो। भित्र भिडियो बनाउन त मिल्दैन तर म खिच्दैछु। र यतातिर हामी साथीहरू हुनुहुन्छ, एकजना बन्धु छ अनि यहाँ मेरो साथी हुनुहुन्छ। हामी बसमा चढिसकेका छौँ है। अब हामी मार्केट गएर तपाईँलाई चाहिँ दृश्य देखाउनेछौँ। हामी एकदम बसमा रमाइलो यात्रा गर्न पाउँदा खुसी लागिरहेको छ। आजको दृश्य र आजको यात्रा मलेसियाको सुपर मार्केटमा हामी जाँदैछौँ र सुपर मार्केटमा जानुको मुख्य कारण भनेको आज साथी हुनुहुन्छ एकजना, साथीको लागि चाहिँ जाँदैछौँ है। ल हेर्नुहोस् त बिल्डिङहरू, अपार्टमेन्टहरू कति ठुला हुन्। हामी फाइनली यहाँ अब मार्केट बाहिर चाहिँ पुगिसकेका छौँ है। यो बसमा आएको थियौँ हामी, यो बसमा चाहिँ उत्रिसक्यौँ। अब हामी यहाँदेखि हिँड्दैछौँ भित्र। हामी फाइनली
नेपाली जुनतारा रेस्टुरेन्टमा आइपुग्यौँ है।
जाँदै हुनुहुन्छ, म पनि हिँडिरहेको छु है त साथीहरू। अब यहाँ होटलमा भित्र अब हामी त्यहाँ अर्डर सर्डर दिन्छौँ, त्यसपछि के के छ अवस्था भित्र देखाउँछौँ है त।
यो के रेस्टुरेन्ट?
जुनतारा होइन, जुनतारा रेस्टुरेन्टमा आइपुगेका छौँ। उता दाइ हुनुहुन्छ। ए मोमो छैन, ल मलाई पनि त्यही भात ल्याइदिनु है त। मोमो चाहिँ नरहेछ साथीहरू, आज चाहिँ अब भात खानुपर्ने भयो होइन।
मासु भात, त्यो पनि खसीको मासु र अनि
आरामले अब दुईजना भात खाने निर्णय गरेका छौँ, किनभने मोमोको अलिकति समस्या भएको कारणले गर्दाखेरि अहिले चाहिँ मोमो अब नआउने भयो। र अब हामी खसी मासु होइन त सोल्टी। ल उहाँ चाहिँ अब घर जाने कुरो पनि छ, कहिले 7 तारिक होइन। अब आज भेटघाट र यहाँ अब हल्का केही सपिङहरू गर्नका लागि हामी आएका थियौँ र यहाँ आएर हामीले पहिला चाहिँ अलिकति खाना खाने कुरा गऱ्यौँ है त, प्लानिङ गऱ्यौँ। यहाँ खसीको मासु र यो भात आइसकेको छ, अब हामी खान सुरु गर्छौँ।
हामी खाना खाइसकेपछि सपिङ मलभित्र जाँदै थियौँ र त्यहाँनिर ढोकानिरै चाइनिजहरूको चाइनिज न्यु इयर मनाइरहेका रहेछन्, लगभग बिदाई गरिरहेका रहेछन् चाइनिजहरू। र चाइनिजहरूको यो अनौठो जुन कला छ, यो कलालाई तपाईँले चाहिँ अन्तिमसम्म हेर्नुहोस् है त।
ल हामी मार्केटमा फाइनली आइपुगेका छौँ। अब हामी चाहिँ चक्लेट के के हो सबै कुराहरू खोजिरहेका छौँ। यहाँ सोल्टी हुनुहुन्छ, मान्छे कोही छैन यार भित्र त। सोल्टी के के चाहियो तपाईँलाई भन्नु होला है। अब चक्लेटहरू पाउने ठाउँ यतातिर हो कता, यो होइन यहाँ होला, यहाँ आउनु। सोल्टीलाई अलिक तनाव भयो जस्तो छ, चक्लेटहरू नभेट्टारी। अब हामी खोज्छौँ, सबै कुराहरू पाउँछ, एभ्रिथिङ।
You can get in this market है। हामीले चाहिँ चक्लेटहरू किन्न सुरु गऱ्यौँ। यस घुमिरहेको छ त सोल्टी। ल हेर्नुहोस् है, यहाँ मान्छेहरू टनाटन छ यार बन्धुहरू। हेर्न सक्नुहुन्छ, हामीहरू चक्लेट किनिरहेको छौँ। चक्लेट, we are buying to the chocolate guys. हेर्न सक्नुहुन्छ यहाँ हेर्नुहोस् मान्छेहरू। कुन लाने सोल्टी त्यो? वाउ, हेर्नु है, केटीहरूले पनि हेर्दैछ है, केटाहरू मिलाएर हेर ल,
मिलाएर हेरेर।
हेर है यहाँ छम्माहरू, छम्माहरू हेर्नु है मिलाएर। यो चक्लेटहरू यस्तो यस्तो डब्बामा छ यार, यस्तो यस्तो डब्बामा चक्लेटहरू है। हामी यहाँ चक्लेट किन्यौँ र सोल्टीले लगभग अब चक्लेटहरू सबै किनिसकेको छ। हाम्रो लगभग सपिङ भइसकेको छ होइन। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ हाम्रो यहाँ छ है सामानहरू, आजको सामानहरू यहाँ हेर्न सक्नुहुन्छ के के किन्यो किन्यो। अब घर जाने क्रममा यहाँ धेरै कुराहरू छ। यो मार्केटमा सबै कुराहरू किनेर चाहिँ साध्य त छैन होइन। मलेसियाको यो मार्केटहरूमा के के पाउँछ ल हेर्नुहोस् है त, सबै कुरा म्यागीहरू है, हरेक कुराहरू यहाँ हेर्न सक्नुहुनेछ तपाईँहरूले चाहिँ होइन। सबै कुरा everything is have in this market होइन। साथीहरू यहाँ नेपाली भाइ पनि हुनुहुन्छ। सबै कुरा हेर्नुहोस् त ल, यतातिर के के छ, बाल्टी साल्टी यताउता है, सब पाउँछ साथीहरू यहाँ मलेसिया मार्केटमा चाहिँ। हेर्नुहोस् है, तपाईँहरू आउनुभयो भने यो मार्केट कुन हो भन्दाखेरि यो सुदूर, यो तपाईँको पुलाउ पेनाङको बुकी जाम्बु नजिकै रहेको माइडेन हो है, माइडेन। यो सोडाको प्याकेटहरू ठुलो ठुलो सोडाको प्याकेटहरू है यहाँ सबै पाउँछ। यहाँ हेर्नुहोस् है त, एभ्रिथिङ। यो भित्र पनि हाम्रो नेपाली दाइभाइहरू त्यहाँ काम गर्नुहुन्छ, उहाँहरू पनि हुनुहुन्छ, यहाँ नेपालीहरू पनि हुनुहुन्छ भित्र। म चाहिँ यसो भिडियो बनाइदिइरहेको। स्याम्पूहरू यता है, घर जाँदाखेरि सपिङ गर्नको लागि एकदम बेस्ट छ यो चाहिँ ठाउँ। सबै कुराहरू हेर्नुहोस्, फुल छ यार, धेरै चल्ने मार्केट हो, धेरै चल्ने यो सुपर मार्केट हो है साथीहरू। मैले छुर्पी खाँदैछु नेपाली होटलबाट ल्याएर, बच्चाको लागि यो के के हो होइन, बच्चा उनीहरूको लागि चाहिँ थाहा होला। अनि यहाँ चस्माहरू हेर्नुहोस् है, नेपालमा त्यो 45,000को चस्मा भन्थ्यो नि, त्यसले 19-20 रिङ्गेट 12 रिङ्गेटमा आउँछ यहाँ चस्माहरू। हेर्नुहोस् है, सस्तो हुन्छ सामानहरू एकदमै। मलेसियामा सामानहरू एकदम सस्तो हुन्छ साथीहरू, सामानहरू सस्तो भएको देश हो मलेसिया है। सबै देखाउँदैछु ल तपाईँलाई म यहाँको मार्केट। यहाँनिर केटीहरूले लगाउने झुम्का मुम्का के के हो है, यस्तो छ। क्याप टोपीहरू होइन, यतातिर देख्न सक्नुहुन्छ के हो यो केटीहरूको टपहरू है। यो नेपाल जाने दाजुभाइहरूको लागि चाहिँ लगेजहरू यतातिर होइन, यस्तो छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, म पुरै देखाउँदैछु आज तपाईँहरूलाई चाहिँ यो मार्केट चाहिँ। हेर्नुहोस् यस्तो छ। यता सपिङ गरिराख्नु भएको छ होला कोही मान्छेहरू होइन। सुपर मार्केट हो, भिडियो आरामले बनाउन पाएँ। लगेजहरूको कमी छैन यो माइडेनमा है, माइडेन मार्केटमा। ब्ल्याङ्केटहरूको रेट कति छ अब यो त सोध्नु हेर्नुपर्छ। यहाँनिर एउटा सानो चाहिँ फुलबारी रहेछ, यहाँ मैले एउटा फुल फोटो पनि खिचेको छु अस्ति होइन। यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यतातिर तपाईँको सबै इलेक्ट्रिकल कुकरहरू के के छ होइन। यहाँ एकजना मान्छे नेपाली नै बस्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ सबैतिर। के के हो यो, यो मिक्सचर सिक्चरहरू पनि पाउँदो रहेछ। घर जाँदाखेरि चाहिँ सपिङको लागि राम्रो छ यो ठाउँ चाहिँ होइन। यस्तै हो, तपाईँहरूले देख्न सक्नुहुनेछ। यो भित्र चाहिँ तपाईँको गोदाम रहेछ यहाँ चाहिँ होइन, ससहरू। यतातिर अब तपाईँको भेजिटेबलहरू, यानि कि तपाईँको चाहिँ डेली किचनमा चाहिने सामानहरू चाहिँ यहाँ चाहिँ फल फ्रुटहरू, यो के भन्छ यसलाई यहाँ भन्दा तरबुज हेर्नुहोस् है कसरी छ यो सबै हेर्नुहोस् है त। ल आँपहरू सबै कुराहरू छ, अन्डाहरू, महँगो छ सामान सबै हेर्न सक्नुहुन्छ। म यहाँबाट अब अगाडि बढ्दैछु। फलफुलहरू सबै यहाँ तपाईँले देख्न सक्नु भएको छ होइन, यस्तै हो। यो म अहिले डेली हामीले किचनमा पकाउने सामानहरूको यहाँ छ। म सामानहरू हेर्न सक्नुहुन्छ, धनियाँहरू है, यस्तो छ। म यहाँदेखि हिँड्दैछु साथीहरू। टमाटर कति रुपियाँ केजी छ है यहाँ? 8 रुपियाँ 99 रहेछ।
काँक्रा मात्रै तपाईँको चाहिँ 5 रुपियाँ 29 रहेछ होइन। जुसहरू है यतातिर सबै कुराहरू। अब म हिँडेँ है त, अब म अगाडि गएँ, साथी पर्खिरहेको छ उता। अब धेरै यता बसेर पनि त काम छैन होइन। अब म अगाडि जान्छु। यहाँ हेर्नु तपाईँहरू सबै चिसोमा राख्नुपर्ने चिज वस्तुहरू के के हुन्, दही दुध होइन, जुस इब्री सबै चिजहरू यहाँ राख्नुपर्छ। र अब यहाँ चाहिँ कस्तो छ, म अगाडि हिँड्दैछु होइन। अब जानुपर्ने हुन्छ मैले, साथी चाहिँ अगाडि काउन्टरमा हुनुहुन्छ होइन। यहाँ पानी सानी छ है, यता सबै कुराहरू छ। ल अब चाहिँ छुट्टिनुपर्छ भन्दा नि साथी चाहिँ अगाडि छ क्या हो होइन। साथी चाहिँ कहाँ हुनुहुन्छ मेरो, यहाँ हुनुहुन्छ। यता साथीकै सामान हो यो। सोल्टी भएन के किन्दै हो? ल अब हामी लगभग चाहिँ फाइनल जानेवाला छौँ। यहाँ अगाडि काउन्टर छ, काउन्टरमा चाहिँ हामी हिसाब किताबहरू गरेर चाहिँ रिटर्न ब्याक अब हामी रुमतिर जाने कोसिस गरिराखेका छौँ है त। त्यहाँदेखि फेरि तपाईँहरूलाई चाहिँ म यहाँ बाहिरको दृश्य पनि देखाउँछु। यो मार्केट हो है, माइडेनमा छु म आज। एक ट्राली चाहिँ चक्लेट किन्यो घर लानलाई। ल हेर्नु त साथीहरू, यस्तो तपाईँले देख्नुभयो कुनै दिन। ल फाइनली हामीले चाहिँ चक्लेट सक्लेट किनिसकेका छौँ। अब हामी यहाँ चाहिँ माथि चढ्छौँ। यहाँबाट हेर्नुहोस् न सोल्टी, हामीले दुई प्लास्टिक किन्यौँ, चक्लेटै चक्लेट मात्रै। आम्मामा माने यार तपाईँलाई यार सोल्टी यार, 500 रिङ्गेट भनेको त हजुर पाँच तिया 15, 16 हजार को चक्लेट यार, दुई प्याकेट। ल हेर्नुहोस् त, यो दुईवटा प्याकेटमा हेर्नुहोस् त, नेपाली 16,000 थोरै हो। गाँठे यस्तो पनि हुने रहेछ, 16,000 पऱ्यो यार यो दुईवटा चक्लेटमा यार। ल साथीहरू फाइनली हामी चाहिँ माथिबाट मोबाइल किन्नको लागि जाँदैछौँ, सस्तो मस्तो खाले। 16,000 जतिको चाहिँ चक्लेट पऱ्यो दुईवटा प्लास्टिक त्यो र यो चाहिँ है। अब हामी चाहिँ यहाँ माथि मोबाइल पसलहरूमा आइसकेका छौँ, तपाईँले प्रत्यक्ष रूपमा देख्न सक्नुहुनेछ। अब यहाँ हामी चाहिँ मोबाइल चाहिँ कसमा किन्ने त सोल्टी, अनुहार सब हेरेर दोकानदारीहरू है। यस्तै हो, हामी यतातिर मोबाइल किन्नमा आइयो। हेलो भाइ साथीहरू देख्न सक्नुहुन्छ है, छम्माहरू गोरी गोरी हेर्नु त, काउली बुढीहरू। यता लुगा पसलहरू छ होइन, यस्तै हो साथीहरू होइन। ल सोल्टीले मोबाइल किन्नुभयो है, हट 50i। कति पऱ्यो सोल्टी? 499 रिङ्गेट है, पैसा दिँदै हुनुहुन्छ। हामीले अब फाइनली मोबाइल सोबाइल पनि किनिसकेका छौँ। अब हामी रुमतिर जाने कुरा गर्दैछौँ। ऊ साथी चाहिँ हाम्रो बङ्गलादेशको रहेछ होइन। ल साथीहरू भइसक्यो है, फाइनली क्लियर कट भयो है, बन्दै हो पैसा। 499वटा आफ्नो दिदीलाई चाहिँ मोबाइल किनिदिएको छ उसले। अब हामी पनि हिँड्ने हो यहाँ मोबाइल पसलमा आएको मान्छेहरू है, यस्तो छ। ल भाइ, thank you bro. Finally निस्किन लागेको, अब रुमतिर हिँड्ने हो। हाम्रो सपिङ भइसक्यो। हाम्रो दाई हुनुहुन्छ, दाई के छ हालखबर? हाम्रो सेक्युरिटी दाई हुनुहुन्छ है, उहाँ चाहिँ यहाँ यो माइडेनमा चाहिँ उहाँ सेक्युरिटी गर्नुहुन्छ होइन। ए अरू ठिक छ नि? ल जाऊ सोल्टी, यताबाट अब हामी हिँडौँ होइन, कुरा गर्न मिल्दैन यहाँ।
कुरा गरौँ न।
ल साथीहरू, यो माइडेनबाट हामी निस्क्यौँ है, सामान सामानहरू किनेर अब रुमतिर भेटौँ। ल साथीहरू, हामी रुम फर्किसकेका छौँ, गाडीमा बसेका छौँ कारमा। अब विदेशमा सबैभन्दा के हो भने यही सुविधा छ, 5-10 रिङ्गेट तिर्ने, करोडको कारमा चल्ने। चाहिँ गुरु बा, हाम्रो गुरु दाई उहाँले गाडी चलाइराख्नु भएको छ है त। ल हामी आइसक्यो, यो गाडीमा आएको हो। अब हामी चाहिँ यहाँ रुमतिर पुगिसक्यौँ, यहाँनिर बन्दुक पसल। अब हामी छुट्टी छौँ, उहाँको रुम अलग, मेरो रुम अलग है साथीहरू। बन्धु हाम्रो रोटी बनाउँदैछ, यस्तै हो है। म रेडबुल खान्न सर है, no no no, I am not interested for Red Bull drinking. Bye guys.
ल साथीहरू, आज म रुममा पुगिसकेको छु फाइनली। अब चाहिँ भोलि तपाईँलाई फेरि म अर्को भिडियो लिएर आउनेछु। त्यो भिडियो हुनेछ भोलि साथीले चाहिँ घर जाने क्रममा झोला चाहिँ कसरी बाँध्ने त, कतिपय साथीहरूलाई झोला बाँध्न आउँदैन, त्यो पनि भोलि म भ्लग लिएर आउनेछु है। आजलाई बाई।